दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्मकुण्डलीमा एउटा अद्भुत विषय, रोचक विषय, आज इम्पोर्टेन्ट विषय रहेको छ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु। अब म आजको क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। आज म जन्मकुण्डलीमा बन्ने एउटा कमन दुर्योग केमद्रुम योग, दुर्योग कसरी बन्छ, यसको सामान्य कुरा र यसको उपाय के हुन्छ त भन्ने कुरा आज म तपाईँलाई बताउने छु। केमद्रुम योग भनेको यस्तो दुर्योग हो नि जो 70% कुण्डलीमा भेटिन्छ। लगभग 100वटा कुण्डली हेर्दाखेरि 70वटा कुण्डलीमा चाहिँ चन्द्रमा पीडित हुनुहुन्छ र यो केमद्रुम योग पनि भेटिन्छ। अब यो केमद्रुम योग कसरी बन्छ त भन्ने कुरा म तपाईँलाई सामान्य बताउँछु। मैले यो केमद्रुम योगबारे सम्पूर्ण कुराहरू मैले अगाडि नै भिडियो बनाएर बताइसकेको छु, त्यो हेर्नुहोला। त्यहाँ मैले उपाय त्यति भनेको थिइनँ, म तपाईँलाई आज विस्तृत उपाय पनि भन्नेछु। अब के भनिन्छ भने जन्मकुण्डलीमा यदि तपाईँको चन्द्रमा जहाँ बस्नुभएको छ त्यसको एक घर अगाडि एक घर पछाडि अथवा चन्द्रमासँगै पनि सूर्य, राहु र केतुदेव हुनु भएन, तिनलाई मान्य गरिँदैन। अन्य ग्रह छैनन् भने चन्द्रमाको अगाडि पछाडि कुनै पनि ग्रह छैन, त्यहाँ राहु, केतु र सूर्यदेव हुनुहुन्छ भने त्यसलाई मानिँदैन। छैन भने त्यहाँ तपाईँको केमद्रुम योग बनिएको छ। चन्द्रमाको अगाडि पछाडि ग्रह छैनन् भने, चन्द्रमा एक्लै हुनुहुन्छ भने केमद्रुम योग बनिएको छ। त्यो के हो भन्दाखेरि चन्द्रमा भनेको कालपुरुषको मन हो। कालपुरुषको मन, अब मनलाई दुईतिर ग्रहले छेकेको भए चाहिँ मनलाई छेकिन्थ्यो, छेकेपछि मन बहलिँदैन थियो अनि तपाईँको मन उडेको उडे गर्दैन थियो होइन, एक कुरो तपाईँ सोचेको सोचै जाने अवस्था हुँदैन थियो। हो, त्यही कारणले अब तपाईँको जन्म कुण्डलीमा हेर्नु होला, चन्द्रमाको अगाडि पछाडि ग्रह छैनन् भने तपाईँको त्यो केमद्रुम योग बनिएको छ। अब ग्रह छन्, कुन ग्रह छन् भन्दाखेरि राहु, सूर्य, केतु देव छन् भने त्यो मानिँदैन, त्यो मान्य हुँदैन, त्यो पनि केमद्रुम योगमै दुर्योगमै गर्न्छौँ। अझै राहु, सूर्य र केतुदेव हुनुहुन्छ भने त्यहाँ ग्रहण हुन्छ, सूर्य र चन्द्रमाको औँसी तिथि योग बनिन्छ, त्यो झन् अझै पीडित हुन्छ, त्यो अझै नेगेटिभ अवस्थामा जान्छ। तर चन्द्रमा एक्लै हुनुहुन्छ, अगाडि पछाडि ग्रह हुनुहुन्न भने बुझ्नुहोस् त्यहाँ सिम्पल रूपमा तपाईँको केमद्रुम योग छ। केमद्रुम योगलाई दरिद्र योग पनि भनिन्छ। यसले राजाको परिवारमा जन्मेको व्यक्तिलाई पनि रङ्क बनाउँछ भनिन्छ क्या। हो, त्यस्तो योग भएको हुनाले यो चन्द्रमालाई हामीले जन्मकुण्डलीमा बलि पार्न अति आवश्यक छ। अब चन्द्रमा कसरी बलि पार्ने त भन्ने कुरा म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि म के भन्छु भने ग्रहहरूले कहिले पनि तपाईँलाई आएर कुट्दैनन्, पिट्दैनन्। ग्रहहरू त आफ्नो धुरीमा पृथ्वीभन्दा धेरै टाढा आफ्नो अक्षमा घुमिरहनु भएको छ। तर पृथ्वीले पार्ने भनेको मनलाई असर गर्ने हो। शनिदेवले मन चन्द्रमालाई असर गर्नु भने तपाईँको मन दुखी हुन्छ। शुक्रदेवले बनाउनु भने एकदम प्रसन्न तपाईँको भोगी स्वभाव हुन्छ। मङ्गलदेवले गर्नु भने तपाईँ उग्र रिसा हुन सक्नुहुन्छ क्या। सूर्यदेवले अहङ्कारतिर जानुहुन्छ। बुधदेवले भन्नु भने तपाईँ एकदम चलाक व्यापारी, बाणीमा एकदम चतुर हुनुहुन्छ। अब देवगुरु बृहस्पतिले चन्द्रमालाई प्रभाव पार्नु भने तपाईँ एकदम ज्ञानी मानी गजकेशरी योग भनिन्छ, त्यो एकदम राम्रो योग भनिन्छ, भावुक मानिनुहुन्छ तपाईँ। हो, त्यस्तै चन्द्रमालाई कुन कुन ग्रहले प्रभाव दिएका छन्? अब यो केमद्रुम भङ्ग हुने योग पनि छन्। चन्द्रमालाई शुभ ग्रहले देख्यो भने केमद्रुम योग भङ्ग हुन्छ भनिन्छ। चन्द्रमालाई देवगुरु बृहस्पति, बुधदेव, शुभ ग्रह, शुभ अवस्थामा भएको बुधदेव र देवगुरु बृहस्पति, सूर्यदेव र शुक्रदेव, तिनवटा ग्रहले देख्नुभयो, कुनैमा चाहिँ एउटा ग्रहले देख्नुभयो भने त्यो केमद्रुम योग भङ्ग मानिन्छ। अब चन्द्रमा, राहु, केतु अथवा सूर्यदेवले देख्दा त राम्रो मानिन्छ, किनकि पूर्णिमाको चन्द्रमा हुनुहुन्छ सूर्यदेवले देख्दाखेरि त। हो, त्यही कारणले अब जन्मकुण्डलीमा यदि चन्द्रमा पीडित हुनुहुन्छ, केमद्रुम योगमा हुनुहुन्छ भने अब यो मैले तपाईँलाई भनिहालेँ कुन अवस्थामा केमद्रुम योग बनिन्छ भन्ने कुरा तपाईँलाई बताएको छु। अब म यसको उपाय के हुन्छ भन्ने कुरा तपाईँलाई बताउँछु। अब के भनिन्छ भने चन्द्रमाले तपाईँको जन्मकुण्डलीमा मैले बारम्बार भनिरहेको छु 35% सम्पूर्ण फलको 35% रिसिभर चन्द्रमा हो। चन्द्रमाले फल रिसिभ गर्ने भएको हुनाले चन्द्रमा बलि हुनु, तपाईँले सबै थोक रिसिभ गर्ने भएपछि तपाईँ बलियो हुनु पऱ्यो नि। तपाईँ लुते हुनुहुन्छ भने तपाईँलाई बोराले थिचिहाल्छ नि, कसैले दिएको उपहार चाहिँ एक बोरा भने बोराले थिच्छ भने जस्तो चन्द्रमा स्ट्रङ भएपछि तपाईँले जे पनि कुरा पनि रिसिभ लिन सक्नुहुन्छ नि त। चन्द्रमा रिसिभर भएको हुनाले तपाईँको चन्द्रमालाई दह्रो पार्नुपर्छ, तपाईँ बलियो हुनुपर्छ भने जस्तो। अब के गर्ने भन्दाखेरि चन्द्रमा भनेको शिवजीको शिरमा बस्नुहुन्छ, त्यसै कारणले सोमबार सोमबार शिवलिङ्गमा शिव मन्दिर गएर शिवलिङ्गमा तपाईँले दुध चढाउनु होला अथवा जल चढाउन पनि सक्नुहुन्छ। अनि चन्द्रमालाई माताको कारक पनि मानिन्छ, माताको सेवा पनि गर्न सक्नुहुन्छ तपाईँले। माताको सेवा गर्नु, माताको आज्ञा मान्ने होइन, माताको सेवा गर्नुभयो भने चन्द्रमा बलि हुनुहुन्छ। पानी चलाउँदाखेरि एकदम फारू गर्नु होला। पानी तपाईँले बढी चलाउनुहुन्छ भने तपाईँको चन्द्रमा तपाईँले खराब गर्दै हुनुहुन्छ। अर्को कुरो, अनि यदि तपाईँको सुत्ने कोठामा यदि पूर्णिमाको चन्द्रमा यदि प्रकाशित चन्द्रमा भएको बेला त्यो प्रकाश चाहिँ तपाईँको ओछ्यानमा पर्छ भने त्यो एकदम बेस्ट हुन्छ। तपाईँको कोठामा तपाईँको झ्यालबाट ढोकाबाट चाहिँ ओछ्यानमा पर्छ भने त्यो एकदम राम्रो मानिन्छ। यदि पर्दैन तपाईँको चन्द्रमा त्यो देख्नुहुन्न तपाईँको रुमलाई भन्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भने चन्द्रमा लागेको बेला पूर्णिमाको चन्द्रमाको आसपास चाहिँ तपाईँ बाहिर निस्केर चन्द्रमाको प्रकाश टकमा एकछिन 1-2 घन्टा हिँड्नुभयो भने पनि त्यसले चन्द्रमालाई राम्रो मानिन्छ। अब मन्त्र छ, हामीले मन्त्र जप्न सक्छौँ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः मन्त्र चाहिँ दैनिक 108 चोटि जप्नुभयो भने पनि त्यसलाई एकदम राम्रो मानिन्छ। अनि चन्द्रमाले सेता कुराहरूको वस्तु पदार्थको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसै कारणले तपाईँले सेता चिजहरू बढी युज गर्ने क्या, सेता फुलहरू बढी रोप्ने युज गर्ने, एउटा सेता लुगाहरू बढी लाउने, तपाईँलाई मनपर्छ भने दही दुध महीहरू बढी खाने तपाईँले युज गर्ने, चाँदीको गिलास बनाएर जहिले चाँदीको गिलासबाट पानी पिउने। अनि तपाईँलाई भनिहाल्छु, चन्द्रमा कमजोर भएको मान्छे एकदम पितुर्के हुन्छ क्या, सानो मन गरेको, हामी पितुर्के भन्छौँ नि, कति सानो मन रहेछ यसको भन्छौँ नि, हो त्यो एकदम क्षीण चन्द्रमाको सङ्केत हो क्या। पक्ष बलबाट बलि चन्द्रमाले यता कुरै सुन्दैन, आफ्नो धुनमा हिँड्छ भन्छ नि मान्छेहरू, हो त्यो चाहिँ एकदम प्रबल पक्ष बलबाट बलि चन्द्रमाको प्रभाव हो। अब कोही चाहिँ सानो पितुर्के हुन्छ, सानो कुरा गर्दा रिसाउँछ, यो कति पितुर्के होला यो भन्नु लाग्छ नि तपाईँको साथीभाइ, तपाईँको आफन्त तपाईँ नै हुन सक्नुहुन्छ। तपाईँलाई सानो कुरा सानो सानो कुराले चित्त दुख्छ भने तपाईँको चन्द्रमा कमजोर छन्, 100% कमजोर छन्, त्यसलाई बलियो पार्नुपर्छ। अब जसको चन्द्रमा एकदम पूर्णिमाको आसपासको छन् त्यसलाई कसैले भनेको कुरा पनि सुन्दैन त, आफ्नो धुनमा लाग्ने हो, आफ्नो काम गर्ने हो। तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ आफ्नो काममा गर्छ क्या। त्यस्तै चन्द्रमा भनेको त्यति प्रभावशाली हुन्छ। त्यसैले जन्मकुण्डलीमा तपाईँले चन्द्रमालाई अवश्य प्रबल बनाउनै पर्छ। मैले उपाय भनिसकेको छु तपाईँलाई, तपाईँले यो उपाय गरिरहने क्या, कति दिन गर्ने भन्ने कुरै हुँदैन, गरिरहनुपर्छ। तपाईँ गर्न छोडेपछि तपाईँको फेरि नेगेटिभ प्रभाव देखिहालिन्छ। अनि चाहिँ उपाय गरिरहने, चन्द्रमालाई एकदम प्रबल बनाउने, सुत्ने ओछ्यानमा भरिसके सेता तन्नाहरू युज गर्ने, कोठामा सेतो रङ लगाउने, सेतो रङ आफ्नो सुत्ने कोठामा तपाईँको चन्द्रमा कमजोर छ भने लगाउनु भयो भने पनि एकदम बेस्ट हुन्छ। अनि सेता तन्ना लगाउने, सेता कुराहरू बढी युज गर्ने, हेर्ने, सेता वस्तुमा पदार्थमा तपाईँले बढी एट्याच हुनुपर्छ क्या। पानी एकदम कम चलाउनु होला, मैले अघि नै भनिसकेको छु। पानीको फारू गर्ने यो अवस्था गर्नु हो भने पनि अनि माताको सेवाहरू गर्ने मैले अघि नै भनेको छु। अब भङ्ग हुने अवस्था पनि छन्, मैले पनि अवस्था पनि भनिसकेको छु, तर भङ्ग हुने भनेको त्यो छुट्टै अवस्था हो, त्यो भएपछि मात्रै भङ्ग हुने हो। त्यसै कारणले यो भएको बेला पनि हामीले दुर्योग त हटाउनु पऱ्यो। त्यसै कारणले मैले भनेको उपायहरू अपनाउनु होला। तपाईँले बुझ्नु भएन भने यो भिडियो दुईचोटि हेर्न सक्नुहुन्छ, अनि पनि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म तपाईँलाई त कमेन्टको उत्तर अवश्य दिनेछु भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यमा छु। म तपाईँहरूलाई यस्तै अब दुर्योगहरू सम्बन्धी यसको उपायहरू लिएर अब दैनिक उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हाम्रो च्यानलसँग जोडिएर रहनुहोला, हाम्रो अडियो अन्य भिडियोहरू पनि हेर्नुहोला। केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै हामीलाई हेर्नुहोला, हामीलाई माया गर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।